नमस्कार, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। अब आज फेरि हामी तपाईहरू समक्ष नयाँ चिना, अब त्योभन्दा बाहेक हामीले पहिला बिहानको लागि चिना बनायौँ, अब दिउँसोको लागि चिना बनाउन र अघिल्ला भिडियोहरूमा बनाएका चिनाहरूमा हामीले ग्रह प्रष्ट यहाँहरूलाई सिकाएका थिएनौँ। अब हामी ग्रह प्रष्ट सहितको अलिकति एडभान्स खालको चिना बनाउन सिकाउनेछौँ, जसको लागि आजकै मिति हामीले लिएका छौँ, जुन चाहिँ 2077 साल मङ्सिर 10 गतेको छ र हामी अहिले लगभग अहिलेकै समय 5 बजेर 55 मिनट साँझको, त्यसको लागि हामी चिना बनाउने तपाईहरूलाई सिकाउँदैछौँ साँझको 5 बजेर 55 मिनट। अब यसको लागि सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ त भन्दा यो समयको रूपान्तरण गर्ने तरिकालाई हामीले बुझ्नुपर्छ। अब अघिको भिडियोमा हामीले गर्दाखेरि सूर्योदयदेखि दिउँसोको 1 नबज्दासम्मको लागि हामीले गरेका थियौँ, त्यसैले समय जस्ताको तस्तै लिएर हामीले गरेका थियौँ, जस्ताको तस्तै। यहाँ मैले तपाईँलाई सूत्र यहाँ देखाएँ, जस्ताको त्यस्तै भनेर यहाँ लेखिएको छ। बिहानको सूर्योदयदेखि 12:59 अर्थात् 1 नबज्दासम्मको समयमा हामीले केही पनि परिवर्तन गर्नु पर्दैन, जुन समय छ त्यही लिने र सूर्योदय घटाएर इष्ट समय बनाउन सक्थ्यौँ। अबको समय जुन हामीले लिँदैछौँ दिउँसोको 1 बजेदेखि लिएर रातको 12 बजेर 59 मिनटसम्मको, एकपल्ट फेरि बुझ्नुहोस्, दिउँसोको 1 बजेदेखि रातको 12 बजेर 59 अर्थात् 1 नबज्दासम्मको समयमा चाहिँ हामी 13 14 गरेर त्यसलाई हामी 23:59सम्म लेख्छौँ, अर्थात् 24:59सम्म लेख्छौँ। यो 23 भएछ, 24:59सम्म हामीले लेख्छौँ। त्यो भइसकेपछि अर्थात् त्यसमा हामीले 12 जोड्नु पर्यो, जुन 24 घन्टाको समय गर्ने घडी छ भने त केही फरक भएन त्यसमा, तर जुन हामीले प्रयोग गर्ने एनालग घडी हुन्छ त्यसमा 12 मात्रै बच्छ, त्यसमा चाहिँ हामीले 12 जोडेर लेख्नु पर्यो। त्यो भइसकेपछि रातको 12:59सम्म भयो, यो 23 होइन, यसलाई 24 हो, यो सम्झिनु होला। त्यसपछि रातको 1 बजेदेखि अर्को सूर्योदय जुन यो छ, आजको सूर्योदयमा यो हिसाब भइरहेको थियो भने भोलिको सूर्योदय अर्को नयाँ बिहानीको सूर्योदय नहुँदासम्मको समयमा चाहिँ हामी 25 26 गर्दै लेख्छौँ, अर्थात् 24 जोड्नु पर्यो, जुन चाहिँ हाम्रो एनालग घडीमा जुन हामीले हेर्छौँ, हाते घडी जुन छ भित्ते घडी हो, त्यसमा चाहिँ 24 जोड्नु पर्यो। यो कुरा चाहिँ हाम्रो सूत्र भयो, यो कुरालाई यहाँहरूले सम्झिनु पर्ने हुन्छ। अब हामी मङ्सिर 10 गतेको पञ्चाङ्गमा हामी गयौँ। अघिल्लो पालि सूर्य पञ्चाङ्गको सहायताले हामीले बनाएका थियौँ, यसपालि मैले यहाँहरू समक्ष तोयानाथ पञ्चाङ्गद्वारा सिकाउँदैछु, जसमा हामीले मङ्सिर भनेको 8 यहाँ हामीले देख्यौँ, 8 लेखेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ 8 लेखिएको छ, अर्थात् यो मङ्सिरको हो। तर यहाँ माथि कार्तिक शुक्ल पक्ष भनेर लेखिएको छ, यसमा तपाईँहरू नझुकिनु होला। यहाँ 1 को अगाडिपट्टि पनि मङ भनेर लेखेको छ, अर्थात् मङ्सिर यहाँबाट सुरु भयो 1 गते, यहाँ मङ्सिर 1 गते। यो चाहिँ अधिक मासको कारणले गर्दा महिना पछाडि सरेको वर्ष थियो, त्यसैले गर्दा कार्तिक शुक्ल पक्ष अर्थात् चन्द्र महिनामा चाहिँ कार्तिकै थियो, तर सूर्य चाहिँ हाम्रो आठौँ राशिमा अर्थात् वृश्चिक राशिमा प्रवेश गरिसकेको थियो, त्यसैले गर्दा यो मङ्सिर महिना भयो। हामीले अब 10 गतेको हिसाब गर्दैछौँ, त्यसैले यहाँ हामीले 10 लेखेको हरफलाई हेर्नुपर्ने हुन्छ। यो 10 लेखेको हरफको अब हामी सिधा गएर हामीलाई चाहिने कुराहरू यहाँ निकाल्छौँ। यसमा हामीले सूर्योदय 6 बजेर 34 मिनट यहाँ प्राप्त गऱ्यौँ, जुन कुरा मैले यहाँ लेखेँ। अब हामीलाई ग्रह प्रष्ट गर्नु छ, तर आज हामी सूर्य मात्रै प्रष्ट गर्छौँ र लग्न निकाल्छौँ, इष्ट समय पनि निकाल्छौँ। त्यस कारणले गर्दा आज हामी सूर्यको मात्रै यहाँ गर्नेछौँ। थोरै यता मैले सारेँ, अब यसलाई थोरै मैले अझ जुम गरेँ। जुम गरिसकेपछि यहाँ तल हामीले देख्यौँ, यहाँ मार्गशीर्ष 8 गतेको लागि यहाँ लेखिएको छ, त्योभन्दा अगाडि मार्गशीर्ष 1 गतेको लागि लेखिएको छ। हामीलाई 10 गतेको चाहिएको छ। अब अर्को 7 दिनपछि अर्थात् 8 र 7 जोड्दा 15 हुन्छ, 15 गतेको लागि यतापट्टि हामीले यहाँ देख्न सक्छौँ, यहाँ 15 गतेको लागि यहाँ लेखिएको छ। यता 1 को थियो, यो 8 को भयो, 15 को भयो, अर्थात् 10 को नजिक भनेको 8 छ। त्यसैले हामीले अब ग्रह प्रष्ट यो 8 गतेको लागि लिएर गर्नेछौँ, 8 गतेको लागि लिएर हामी ग्रह प्रष्ट गर्नेछौँ। र यहाँ लेखिएको छ, यसलाई हामी पंक्ति ग्रह प्रष्ट भनेर पनि गर्छौँ। यो एक एक हप्ताको हुन्छ, हरेक हप्ताको एक एक हप्ताको यहाँ गरिएको हुन्छ। यसमा जहिले पनि सूर्य चाहिँ हाम्रो कन्स्ट्यान्ट रूपमा राखिएको हुन्छ पञ्चाङ्गमा, जुन कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक वर्षको पञ्चाङ्ग हेर्नुभयो भने। अब त्यो कुरा हामीलाई आवश्यकता छैन। अब यसलाई मैले यहाँ टिपेँ, मङ्सिर मार्गशीर्ष मङ्सिर 8 गते, यहाँ 40 40 भनेर लेखिएको छ, अर्थात् 40 घडी 40 पलाको लागि चाहिँ यो के हो त ग्रह स्पष्ट गरिएको छ भनेर यहाँ लेखिएको छ। त्यसैले यहाँ मैले 8 40 40 यहाँको ग्रहलाई गर्ने भएँ। सूर्य जस्ताको तस्तै 7 7 15 50 जुन छ त्यही कुरालाई 7 7 15 50 यहाँ गरेँ र गति यहाँ दिइराखेको छ 60 56।
यही कुरालाई मैले जस्ताको तस्तै पञ्चाङ्गबाट सारेँ। अब यो भइसकेपछि हामीलाई अब पञ्चाङ्ग चाहिँदैन, त्यसैले गर्दा यो पञ्चाङ्गको यो पृष्ठको काम हामीले यहाँ टिपेर राख्यौँ, त्यसैले अब यो पञ्चाङ्ग हामीलाई चाहिएन। अब आउनुहोस्, सबैभन्दा पहिला हामी इष्ट समय निकालौँ, त्यसपछि हामी सूर्य प्रष्ट गरौँ र लग्न निकालौँ। आज हामी लग्न निकाल्ने सम्मको गणना गर्नेछौँ। लग्न म यहाँहरूलाई दुई तरिकाले लग्न गणना गर्न सिकाउनेछु, जुन चाहिँ प्रथम लग्न सारिणीको प्रयोगबाट जुन हामीले अघिल्लो भागहरूमा अघिल्लो श्रृङ्खलाहरूमा पनि सिक्यौँ, त्योबाट पनि हामी लग्न प्रष्ट गर्नेछौँ। साथसाथै अन्तमा दिएको लग्न जुन दिएको हुन्छ पञ्चाङ्गमा, त्यसको आधारमा पनि लग्न प्रष्ट गर्नेछौँ। दुईवटा लग्नमा कति भिन्नता आउँछ त्यो कुरा पनि म तपाईँहरूलाई उदाहरणसहित बुझाउनेछु। आजको भिडियो थोरै लामो पनि हुनसक्छ, त्यसैले अन्तसम्म हेर्नुहोला। सजिलो तरिका पनि छ लग्न निकाल्न। यत्रो यो पञ्चाङ्गबाट हामीले जुन प्रथम लग्न सारिणी हेर्दै गर्दै गर्नु पनि पर्दैन, एकदम छोटो समयमा पनि हामी निकाल्न सक्छौँ। तर तपाईँहरूको लागि हामी दुईवटै तरिकाबाट आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् आजको श्रृङ्खला अब सुरु गरौँ। साँझको 5:55 जन्म भएको व्यक्तिको लागि हामीले बनाउँदैछौँ। यो दिनको 1 बजेदेखि रातको 1 बजेको भित्रमा जन्मिएको छ, त्यसैले हामीले 12 जति समय छ त्यसमा हामीले 12 जोड्ने भयौँ। 5:55मा 12 जोड्दा हामीले 17:55 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो जन्म समय भयो। 24 घन्टाको तपाईँको घडी छ भने त्यसमा 17:55 नै बज्छ, यसमा केही गर्नु परेन, जस्ताको तस्तै त्यही घडीको सार्दा पनि भयो। अब हामीले पञ्चाङ्गबाट लिएको जुन सूर्योदय छ 6:34, जुन तपाईहरुलाई मैले अघि टिपेर देखाएको थिएँ, त्यही कुरालाई अब हामी जन्म समयबाट घटाउँछौँ। जन्म समयबाट जुन 17:55बाट 6:34 घटाउँदा हामीले 11:21 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो वैदिक जन्म समय घन्टा मिनेटमा भयो। 11:21 वैदिक समयमा उक्त व्यक्तिको जन्म भएको रहेछ। अब यसलाई इष्ट बनाउनु पर्यो। इष्ट बनाउनको लागि हामीले जतिको त्यति त्यतिको आधा भनेर अघिल्लो भागहरूमा सिकाइसकेका छौँ, त्यही अनुसार हामीले गर्ने भयो। जतिको तति भनेको 11:21 को जति भनेको 11:21 भयो र 11:21 को आधा भनेको 21 को आधा भनेको 10.5 हुन्छ। अब यो चाहिँ सानो भएको कारणले दशमलव पछाडिको 5लाई हामीले छोड्ने भयौँ र 11 को आधा भनेको 5.5 हुने भयो, अर्थात् 5.5 हुने भयो। 5.5 भनेको दशमलव 5 भनेको यताको दशमलव उता जाँदा 30 हुन्छ, दशमलव 5 भनेको, किनकि यो आधा भयो, पुरा गएको भए 60 हुन्थ्यो, आधा गयो त्यसैले गर्दा 30 उतापट्टि गयो, त्यसैले 10मा 30 जोड्दा 40 भयो, 5 जस्ताको तस्तै लेख्दा 5.40 चाहिँ हामीले 11:21 को आधा भनेको 5.40 हुँदो रहेछ, त्यसलाई हामीले यहाँ लेख्यौँ। अब यो तिनवटालाई हामीले जोड्ने भयौँ। 21 21 40 जोड्दा हामीले 82 प्राप्त गऱ्यौँ। त्यसै गरी 11 11 र 5 जोड्दा 27 प्राप्त गऱ्यौँ, अर्थात् 27 42 हाम्रो इष्ट समय भयो, 27 82 हाम्रो इष्ट समय भयो। तर यो 82 भनेको 60 भन्दा ठुलो छ, त्यसैले गर्दा यसलाई हामीले 1 उतापट्टि लाने भयौँ र 27मा 1 जोड्दा हामीले 28 प्राप्त गऱ्यौँ र 82मा 60 घटाउँदा, किनकि 60 यताको 60 उता जाँदा 1 हुन्छ, 82मा 60 घटाउँदा हामीले 22 प्राप्त गऱ्यौँ, अर्थात् 28 22 भनेको हाम्रो इष्ट समय हुने भयो। यो हाम्रो इष्ट समय हामीले गणना गऱ्यौँ। अब हामी चालन निकाल्छौँ। सबैभन्दा पहिला चालन निकालिसकेपछि हामी ग्रह प्रष्ट गर्छौँ। चालन भनेको ग्रह पंक्ति जुन छ पञ्चाङ्गमा दिएको पंक्ति ग्रह स्पष्ट भनेर मैले यहाँहरूलाई अघि देखाएँ, त्यो पंक्ति ग्रह स्पष्ट र हामीले निकाल्न लागेको जन्म समयमा कति फरक छ भनेर चालन निकाल्ने हो, त्यसलाई चालन भनिन्छ। पञ्चाङ्गमा हामीले 8 मङ्सिर अर्थात् मङ्सिरको 40 40मा हामीले प्राप्त गरेका थियौँ, त्यसैले गर्दा 8 40 40 जुन पञ्चाङ्गको छ त्यो कुरालाई यहाँ हामीले लेख्यौँ। त्यसै गरी हाम्रो निकाल्न लागेको समय भनेको 10 गतेको थियो र इष्ट समय हामीले भर्खर 28 22 प्राप्त गऱ्यौँ, त्यसैले गर्दा 10 28 22बाट पञ्चाङ्गको 8 40 40लाई घटायौँ। घटाउँदा हामीले 22बाट 40 घटेन, त्यसैले 1 हामीले सापट्टि लियौँ र 62 अर्थात् 60 भयो, त्यो 60मा 22 जोड्यौँ र 40 घटाउँदा हामीले 42 प्राप्त गऱ्यौँ। त्यसै गरी 28 1 गइसक्दा 27 भयो, 27बाट 40 घटेन, त्यसैले 10बाट हामीले 1 सापट्टि लियौँ, जुन 1 सापट्टि यसलाई 60 हुने भयो, 60 र 27 जोड्यौँ र 40 घटाउँदा हामीले 47 प्राप्त गऱ्यौँ। त्यसै गरी अब 1 सापट्टि गइसकेको कारणले यो 10 चाहिँ हाम्रो 9 भयो, अर्थात् 9बाट 8 घटाउँदा 1, 1 47 42 चाहिँ हाम्रो चालन भयो। अब यहाँ यो ऋण हुन्छ कि धन हुन्छ भन्ने कुरा अब हामीले फेरि गर्नु पर्यो। हामीले निकाल्न लागेको समय जुन छ हामीले गणना गरेको 10 छ र दिएको 8 छ, अर्थात् 8 भन्दा 10 ठुलो छ। हामीले निकाल्न लागेको समय चाहिँ दिएको समयभन्दा, पञ्चाङ्गमा दिएको समयभन्दा ठुलो छ, त्यसैले गर्दा यो चाहिँ धन चालन हुने भयो। यदि हामीले 8 गतेको पञ्चाङ्गकोबाट 7 गतेको चाहिँ घटाएको भएदेखि चाहिँ यो ऋण चालन हुन्थ्यो, तर यहाँ चाहिँ धन चालन भयो, त्यसैले हामीले धन चालन भनेर यहाँ लेख्यौँ। अब सूर्य जुन हामीलाई दिएको सूर्य छ, पहिला त्यो चालनलाई यता हामीले लेख्यौँ। अब सूर्यको दिएको गति जुन छ 60 56 दिएको छ, अर्थात् यो 60 कला 56 विकलाको गतिले सूर्य एक दिन दौडाउँदैछ भनेर यहाँ दियो र हाम्रो चालन 1 अंश 47 घडी 42 पलामा छ, अर्थात् अंश र हामी पला, अंशमा दिएको र पलामा दिएको कुराहरूको गुणान गर्दैछौँ। सूर्यको गति जुन भयो यो, अब यसलाई हामीले गर्ने भयौँ। अब यसलाई चाहिँ हामी गोमुत्रिका पद्धतिबाट तपाईहरूलाई गरेर सिकाउँछौँ पहिला आजको भिडियोमा, र गोमुत्रिकाबाट हामी अन्य ग्रह चाहिँ गर्दैनौँ। यहाँ सिधै हामी अन्य ग्रहको गर्नको लागि चाहिँ हामी क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नेछौँ। यसमा चाहिँ हामी गोमुत्रिका पद्धतिबाट यहाँहरूलाई गरेर देखाउँछौँ। अब यसमा तपाईँ गुणन गर्नको लागि साधारण क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। मैले पनि यहाँ गरेको छु, तर तपाईहरूलाई यहाँ स्क्रिनमा मैले देखाइनँ। सबैभन्दा पहिला अब यो 56 विकला जुन छ त्योसँग हामीले अंश गुणान गर्ने भयो। एक अंश र 56 विकला गुणान गर्दा हामीले 56 विकला प्राप्त गर्छौँ। सानो जुन छ त्यो अंशसँग गुणान गर्दा त्यो प्राप्त गऱ्यौँ। त्यसै गरी 47सँग 56 गुणान गर्ने भयौँ। अब विकलामा भएको विकला र कलाको गुणान गर्दा हामीले प्रतिविकला प्राप्त गऱ्यौँ, जुन चाहिँ 2622 प्राप्त गऱ्यौँ। तपाईँ यसमा क्यालकुलेटरको सहायता लिन सक्नुहुन्छ, मैले पनि लिएको छु। त्यस्तै गरी 42 र 56 गुणान गर्ने भयौँ। 42 र 56 अर्थात् दुइटै विकला विकलामा छ, अर्थात् यो सूक्ष्म कला हुने भयो, जुन चाहिँ 2352 प्राप्त गरेँ मैले। त्यही कुरा यहाँ मैले लेखेँ। अब आउनुहोस् कला, 60 कला र एक अंशको गुणान गर्दा हामीले 60 कला प्राप्त गऱ्यौँ। त्यसै गरी 60 र 47 को गुणान गर्दा 2820 विकला प्राप्त गरेँ। त्यसै गरी 56 र 42, माफ गर्नुहोला, 60 र 42 गुणान गर्दा 2520 प्राप्त भयो। यो हाम्रो प्राप्त भयो। अब हामी यसलाई जोड्छौँ। जोड्नको लागि 23 52सँग जोड्नको लागि केही पनि छैन, त्यसैले 23 52 जस्ताको तस्तै लेखियो। अब 26 22सँग 25 20 जोड्ने भयौँ, जुन जोड्दा हामीले 51 52 प्राप्त गऱ्यौँ, 5152। अब अर्को भनेको 56सँग 28 20 जोड्दा हामीले 28 76 प्राप्त गऱ्यौँ र 60सँग जोड्नको लागि केही छैन, 60 जस्ताको जस्तै लेख्यौँ। अब 23 52लाई 60ले भाग गर्दा हामीले 39 चोटि भाग गयो, त्यसैले यो 39लाई अगाडि पठाएर बाँकी रहेको कुरालाई तल लेख्नु पर्थ्यो। तल हामीलाई यो आवश्यक छैन, यो साह्रै सूक्ष्म भएको कारणले यसलाई छोडिदियौँ हामीले। पछाडि शेष जति रहन्छ त्यसलाई छोडेर हामीले कति भाग गयो त्यतिलाई मात्रै अगाडि लेख्यौँ। त्यो 39 हामीले 51 52सँग जोड्दा 51 91 हामीले प्राप्त गऱ्यौँ, त्यसलाई जस्ताको तस्तै लेख्यौँ। अब फेरि त्यो 51 91 जुन छ त्यसलाई हामीले फेरि 60ले के गर्ने भयो त भाग गर्ने भयो। अब यसो गर्दा यो विकलामा जाने भयो, जति भाग जान्छ त्यो विकलामा जाने भयो। यति गर्दा 86 चोटि भाग गयो र केही शेष बाँकी रहन्छ। यो प्रतिविकलामा हुने भएको कारणले यो सानो सानो हिसाब हामीलाई आवश्यक छैन, त्यसैले यसलाई हामीले छोडिदियौँ। त्यसैले त्यो 86लाई मात्रै अगाडि लगेर लेख्यौँ। 86लाई अगाडि लगेर लेख्दाखेरि अब त्यो माथिको जुन हाम्रो पहिलाको विकलामा भएको 28 76 छ त्यससँग जोड्ने भयौँ। त्यसो गर्दा हामीले 29 62 प्राप्त गऱ्यौँ। 29 62लाई अब फेरि 60ले भाग गर्दा हामीले 49 चोटि भाग गयो, जसलाई मैले अगाडि लेखेँ। 49 चोटि भाग जाँदा शेष हाम्रो 22 बाँकी रह्यो, जसलाई मैले यहाँ मुनि लेखेँ। अब 60 र 49 जोड्दाखेरि हामीले 109 प्राप्त गऱ्यौँ, अर्थात् अब यो 109 भनेको 60 भन्दा ठुलो छ, त्यसैले यसलाई फेरि 60ले गर्दाखेरि एक अंश र 49 जुन कला छ त्यो बाँकी रह्यो। माथि पनि हामीले 60 49 जोडेकै हो, त्यसैले त्यो 60लाई अगाडि पठाएर 49 मात्रै बाँकी राख्यौँ भन्दा पनि फरक परेन। त्यसैले हामीले यो सूर्यको लागि योगफल जुन छ त्यो चाहिँ एक अंश 39 कला र 22 विकला प्राप्त गऱ्यौँ। यसलाई अब हामी यता यसलाई हामीले धन योगफल भनेर यहाँ लेख्यौँ, किनकि यो धन चालनबाट आएको थियो र हामीलाई पञ्चाङ्गमा दिएको सूर्यको उक्त दिनको पृष्ठ पंक्ति ग्रह पृष्ठ चाहिँ कति थियो त भन्दा 7 राशि 7 अंश 15 कला र 50 विकला थियो, त्यो कुरालाई मैले यहाँ लेखेँ। अब यो धन चालनसँग त्यो हामीले जुन पञ्चाङ्गबाट प्राप्त गरेको सूर्यको पंक्ति ग्रह स्पष्ट छ त्यसलाई जोड्ने भयौँ। त्यसलाई जोड्दाखेरि 22 र 50 जोड्दा हाम्रो 60 भन्दा बढी भयो, त्यसैले एक उतापट्टि लगेर 12 मैले यता लेखेँ। अब 15 को ठाउँमा 16 भयो, 16 र 49 जोड्दाखेरि 65 प्राप्त भयो। त्यो 65मा पनि 60लाई मैले उता पठाइदिएर 5 मात्रै यहाँ बाँकी रहेको लेखेँ। 7 र 1ले 8 हुन्थ्यो, उताबाट आएको 1ले गर्दा 9 भयो र 7 राशि जस्ताको जस्तै, अर्थात् 7 राशिको 9 अंशको 5 कलाको 12 विकलामा चाहिँ उक्त समय हाम्रो सूर्य प्रष्ट भयो। यो हाम्रो सूर्य प्रष्ट भयो। यसलाई हामी स्पष्ट सूर्य भनेर यहाँ लेख्यौँ, जुन चाहिँ हाम्रो 5 बजेर 55 मिनेटको 10 गते जन्म हुने व्यक्तिको 2077 साल मङ्सिर 10 गते 5 बजेर 55 मिनेट जाँदाखेरि सूर्य आकाशमा 7 राशि 9 अंश 5 कला र 12 विकलामा रहेछ भनेर हामीले स्पष्ट गर्यौँ। अब सूर्य स्पष्ट भइसकेको छ। अब हामीले स्पष्ट गरेको सूर्य जुन छ त्यसलाई हामी प्रथम लग्न सारिणीमा गएर खोज्छौँ, जसबाट हामीले अब लग्न निकाल्नेछौँ। कहाँको त भन्दा काठमाडौँको लागि यहाँ दिएको छ, त्यसैले हामी काठमाडौँको लागि यो जन्म पनि हामीले काठमाडौँकै मानेका थियौँ, त्यसैले यो काठमाडौँकै लागि हाम्रो लग्न निस्कँदैछ। हामीले 7 राशिको 9 अंश यहाँनिर यतापट्टि अंश दिएको छ, यता राशि दिएको छ। अब त्यसलाई हामी सिधा गएर हामीले हेर्ने भयौँ। सिधा यसरी जाँदा यहाँनिर हाम्रो यहाँ मिल्ने भयो। यहाँ वृश्चिकको यहाँ गर्दाखेरि 42 र 4 हामीले प्राप्त गऱ्यौँ। त्यही कुरालाई मैले यहाँ 42 4 लेखेँ। अब हामीसँग सूर्यको यहाँ 5 कला र 12 विकला बाँकी छ। अब यो पनि त खासमा यो त थोरै हो, त्यसैले यसले धेरै फरक पार्दैन, तर कोही बेलामा 55 यस्तो आइदिन्छ यो 5 को ठाउँमा, जस्तो कला 5 कला छ हाम्रो, 55 कला आइदियो भने त धेरै फरक पार्ने भयो, त्यसैले त्यसलाई पनि छोड्न मिल्दैन। त्यसैले यो 5 12 र त्योभन्दा एक दिन बढीको ग्रह यहाँ जुन गरेको छ 42 4 छ भने त्योभन्दा अलिकति ठुलो भनेको हामीसँग 42 16 छ। 42 16बाट 42 4 घटाउँदा हामीले कति प्राप्त गऱ्यौँ त 14 प्राप्त गर्ने भयो। अब त्यसलाई 60ले गुणान गऱ्यौँ हामीले जुन प्राप्त गरेको, त्यसले लगभग लगभग हामीलाई एक कला जस्तो मात्रै दियो। त्यसैले हामीले त्यो एक कलालाई, एक कलाभन्दा अलिकति बढी आउँछ, मैले पछाडिको उसलाई छोडिदिएँ, एक कला मात्रैलाई यहाँ मैले जस्ताको तस्तै ल्याएँ र राखेँ। 42 र 4 हामीले प्रथम लग्न सारिणीबाट प्राप्त गऱ्यौँ र एक जुन छ त्यो चाहिँ हामीले सूर्यको पछाडिको कला विकलाबाट प्राप्त गऱ्यौँ। एक कला यहाँ हामीले प्रथम लग्न सारिणीकै सहायताले गऱ्यौँ र 28 22 हाम्रो इष्ट समय हामीले निकालेका थियौँ र त्यो जोड्दाखेरि 4 1 22 जोड्दा हामीले 27 प्राप्त गऱ्यौँ। त्यसै गरी 42 र 28 जोड्दा 70 प्राप्त गऱ्यौँ। 70 अर्थात् यो 60 भन्दा ठुलो भयो, त्यसैले हामीले यहाँ 60 घटाउने भयौँ। 60 घटाउँदा हामीले 10 27 प्राप्त गऱ्यौँ। अब यो 10 27लाई चाहिँ हामी प्रथम लग्न सारिणीमा गएर खोज्नेछौँ। 10 27 ट्याक्कै भेटिन पनि सक्छ, ठ्याक्क नभेटिन पनि सक्छ। भेटेन भने हामी के गर्ने, अब हामी यहाँ सिक्नेछौँ। 10 27 हामी यहाँ खोज्दैछौँ यो काठमाडौँको निरयण प्रथम लग्न सारिणीमा। अब यसमा हामीले 10 27 भेटाएनौँ, हामीले यहाँ 10 20 एउटा रहेछ र अर्को 10 30 रहेछ, अर्थात् 10 20 र 10 30 को बिचमा चाहिँ हाम्रो 10 27 पर्छ। यो चाहिँ के को छ त भन्दा वृषको छ, सम्झिनुहोला। वृष लग्न हाम्रो आयो। वृष लग्नको कतिमा छ त 10 20 भनेर पहिला त्यो 10 20 चाहिँ हामी सानो चाहिँ लेख्छौँ। 10 20 लेख्दा यो 22मा छ, अर्थात् वृष लग्नको 22 अंशमा चाहिँ हाम्रो लग्न रहेछ भनेर हामीले गऱ्यौँ। अब कला विकला कसरी निकाल्ने म यहाँहरूलाई सिकाउने छु। अंश 10 20 र 10 30, अर्थात् हामीले लेखेको यो 10 20 र 10 30 थियो, कुनको त भन्दा वृष लग्नको थियो, 20 को 22मा थियो, 20 22मा थियो। 10 30बाट 10 20 घटाउँदा हामीले 10 प्राप्त गऱ्यौँ। हामीलाई चाहिएको कतिको भन्दा 10 27 को चाहिएको, 10 27बाट 10 20 घटाउँदा हामीले 7 प्राप्त गऱ्यौँ। यो कतिको थियो त भन्दा वृष लग्नको 22 अंशमा थियो। अब यो दुईवटा घटाउँदा आएको जुन छ, एउटाबाट 7 प्राप्त गऱ्यौँ, अर्कोबाट 10 प्राप्त गऱ्यौँ, अर्थात् सानोलाई माथि र ठुलोलाई तल लेख्ने भयौँ। 7 10, 7लाई 10ले भाग गरेर 60ले गुणान गर्दा हामीले 42 प्राप्त गऱ्यौँ। यहाँहरूले क्यालकुलेटरको सहायता लिन सक्नुहुन्छ। 42 0 आयो, त्यसैले यो 1 राशि 22 अंश 42 कला र 0 विकलामा हाम्रो लग्न रहेछ। अर्थात् एक राशि भुक्त गरिसकेको अर्थात् मेष सकिसकेको भन्ने अर्थ लाग्छ। 1 22 भनेको वृष, अर्थात् वृषमा चाहिँ हाम्रो लग्न रहेछ भन्ने कुरा हामीले प्राप्त गर्यौँ। अब हामी लग्न प्रष्ट गर्न दोस्रो सूत्रको पनि यहाँ आज हामी चर्चा गर्नेछौँ, जुन चाहिँ अत्यन्त छोटो तरिकाले एकदम थोरै समयमा नै हामी प्रष्ट गर्न सक्छौँ, जसको लागि हामीलाई केही पनि चाहिँदैन, मात्रै जन्म समय मात्रै भए पुग्छ। हामीले प्रथम लग्न सारिणी चाहिँदैन र पञ्चाङ्गको अन्तिम पृष्ठमा दिएको हुन्छ लग्न, हरेक समयको लग्न दिएको हुन्छ, त्यो कुरालाई हामी यहाँ गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले जन्म समय 17:22 17:55 जुन थियो हाम्रो त्यो यहाँ लेख्यौँ। अब त्यसलाई हामी उक्त दिनको पछाडि सूर्योदयकालिक लग्न प्रष्ट जुन छ त्यसमा गएर खोज्नेछौँ। अब यहाँ हामी दैनिक लग्न आरम्भ तालिका भनेर दिएको पञ्चाङ्गमा यहाँहरूले पल्टाएर खोज्न सक्नुहुन्छ। यो अन्ततिर दिएको हुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र हामीलाई यो कहिलेको भन्दा मार्गशीर्ष अर्थात् हामीले मङ्सिरको गर्दै थियौँ, मङ्सिर 2077 को यहाँ लेखिएको छ र हामीले 10 गतेको गर्दै थियौँ। हाम्रो जन्म समय 17:55 थियो। अब यहाँ 17:55 हामी खोजौँ, यहाँनिर 17:55 छैन रहेछ, यहाँ 16:29 र 18:25 छ। यहाँ लग्न आरम्भ भनेको छ, यहाँ दिएको समय चाहिँ आरम्भ हो। पञ्चाङ्गको योभन्दा माथि दिएका समय भनेको सकिने समय थियो भने यो चाहिँ सुरु हुने समय हो है भनेर यहाँ लेखिएको छ। यो कहिलेको त भन्दा हामीलाई 10 बुधबारको चाहिएको थियो, त्यसैले यो बुधबारकोलाई मैले यहाँ लेखेँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसमा यहाँ वृष भनेर यहाँ लेखिएको छ। वृष चाहिँ कति बजेबाट आरम्भ हुने रहेछ त भन्दा 16 बजेर 29 मिनट जाँदा वृष लग्न आरम्भ हुने रहेछ र 18:25बाट मिथुन आरम्भ हुन्छ भनेर यहाँ दिएको छ। त्यसैले अब यो दुईवटा समयलाई हामीले यहाँ टिप्ने भयौँ, 16:29 र 18:25 हामीलाई चाहिने वृष हामीले सम्झिनुपर्ने, अरू केही पनि सम्झिनु परेन। वृष लग्न हाम्रो सुरु रहेछ 16:29, हामीलाई चाहिएको 17:25 55को 17:55 यो दुईवटाको बिचमा पर्यो, त्यसैले गर्दा हाम्रो वृष लग्न यहाँबाट हामीले प्राप्त गऱ्यौँ। अब पञ्चाङ्गबाट हामीले के के प्राप्त गऱ्यौँ त भन्दा वृष जुन छ त्यो 16:29मा सुरु हुने रहेछ र 18:25मा सकिने रहेछ, अर्थात् 18:25मा चाहिँ मिथुन लाग्ने रहेछ भनेर जुन चाहिँ हामीले पञ्चाङ्गबाट भर्खर हेऱ्यौँ। त्यसैले अब हामीलाई चाहिएको चाहिँ कतिको भन्दा 17:55, त्यसैले 17:55बाट वृष लग्न जुन छ सानो चाहिँ त्यो घटाउँदा हामीले 1:26 प्राप्त गऱ्यौँ। 16:29 17:55बाट 16:29 घटाउँदा जुन भनेको 1 घन्टा 26 मिनट हो, अर्थात् 1:26 भनेको 1 घन्टा 26 मिनट भयो। 1 घन्टा भनेको 60 मिनट हुन्छ, त्यसैले 60मा हामीले 26 जोड्ने भयौँ, जोड्दाखेरि हामीले 86 मिनट प्राप्त गऱ्यौँ, जुन चाहिँ वृषलाई 86 मिनट भोग गरिसकेको रहेछ। अर्कोतिर हाम्रो कति थियो त 18:25 थियो, मिस्टेकली मैले यहाँ 17:55 लेखेको छु, यो 18:25 हो, हजुरहरूले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। 18:25 भयो। 18:25बाट 16:29 अर्थात् वृष लग्न पुरा समय चाहिँ कति रहेछ त भन्दा 1:56, अर्थात् 60 मिनट प्लस 56 मिनट जुन छ 1 घन्टा 56 मिनट रहेछ, अर्थात् 116 मिनट चाहिँ जम्मा जम्मी वृष रहेछ। 86 मिनट वृष भुक्त भयो र 116 मिनट जम्मा जम्मी वृष लग्न रहने रहेछ। त्यसैले 86लाई हामीले 116ले भाग गरेर 30ले गुणान गऱ्यौँ भने यो अंशमा जाने भयो। 86 र 30 गुणान गर्दा 2580 प्राप्त भयो र 116 जस्ताको जस्तै लेख्यौँ। अब यसलाई हामीले भाग गर्ने भयौँ। 2580लाई 116ले भाग गर्दा 22 चोटि गयो र 25 52 घटाउँदा हामीले 28 प्राप्त गऱ्यौँ। अब यो अंशमा भयो, 22 चाहिँ के छ हाम्रो अंशमा छ, वृषको छ, यो याद गर्नु पर्यो। अब यसलाई कलामा लानको लागि 60ले गुणान गर्नु पर्यो। 60ले 28लाई गुणान गर्दा 1680 प्राप्त गऱ्यौँ। त्यसलाई 116ले फेरि भाग गर्दाखेरि 14 चोटि भाग गयो, यो कलाबाट विकलामा गयो, अंशबाट कलामा गयो, किनकि कलामा हामीले के गर्यौँ त लग्यौँ, 60ले गुणान गरेर कलामा लगेका थियौँ। अब 14 चोटि भाग गयो, 116 14 गुणान गर्दा 1624 भयो, 56 बाँकी रह्यो। 56लाई फेरि अब 60ले गुणान गरेपछि यो विकलामा गयो। अब विकलालाई 116ले फेरि गर्दाखेरि 28 चोटि गयो, अर्थात् वृष राशिको 22 अंशको 14 कलाको 29 विकलामा चाहिँ हाम्रो सूत्र 2ले लग्न स्पष्ट गर्यो। हामीले सूत्र 1बाट एक राशि 22 अंश 42 कला 0 विकला प्राप्त गरेका थियौँ। त्यसै गरी दोस्रोबाट हामीले 1 राशि 22 अंश 14 कला र 29 विकला प्राप्त गऱ्यौँ। यसरी हामीले 27 कला र 31 विकला चाहिँ हामीले लग्नमा भिन्नता प्राप्त गऱ्यौँ। कहिलेकाहीँ एक अंशसम्म पनि भिन्न आउन सक्छ यो दुईवटा तरिकाबाट। किन त भन्दा एउटा चाहिँ दैनिक ग्रह प्रष्टबाट गरिएको छ, जुन चाहिँ हामीले प्रथम लग्न सारिणी होइन अर्कोबाट गर्दाखेरि, र दोस्रो प्रथम लग्न सारिणीबाट गर्दाखेरि साप्ताहिक ग्रहको ऊबाट गरेका थियौँ हामीले, किनकि साप्ताहिक ग्रहको गतिबाट हामीले निकालेका थियौँ, त्यसले गर्दा पनि यो भिन्नता आएको हो। र दोस्रो कुरा प्रथम लग्न सारिणीमा पनि कतै त्रुटि छ कि भन्न पनि सकियो। अस्तु जे भए पनि तपाईँहरू जुनसुकै तरिकाबाट पनि लग्न स्पष्ट गर्न सक्नुहुन्छ अब आगामी दिनमा भन्ने हामीले सोचेका छौँ। आशा छ यहाँहरूलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला, यहाँहरूले सिक्नुभयो होला लग्न कसरी बनाइन्छ भनेर। दुईवटै तरिकाबाट हामीले आज साधारण क्यालकुलेटरको प्रयोग गऱ्यौँ। यहाँहरूलाई क्यालकुलेटरको प्रयोग गरेर त देखाइएन स्क्रिनमा, तर मैले यहाँ गरेको थिएँ, कतिमा कतिमा गरिनँ, कतिमा मौखिक रूपमा नै गरेँ। अब आगामी हप्ता हामी साइन्टिफिक क्यालकुलेटरको प्रयोग पनि गर्नेछौँ। यहाँहरूसँग साइन्टिफिक क्यालकुलेटर छैन भने प्ले स्टोरमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ, मोबाइलमा पनि एभाइलेबल हुन्छ। साइन्टिफिक क्यालकुलेटर भनेर प्ले स्टोरमा खोज्नुहोस्, फ्रीमा पाइने धेरैवटा साइन्टिफिक क्यालकुलेटर छ, त्यसमध्ये एउटाको प्रयोग गरेर हामी गर्नेछौँ। हस् त आजको लागि यति नै। अर्को हप्ता हामी चन्द्र स्पष्ट गर्नेछौँ सूत्र 2 प्रयोग गरेर। सूत्र 1बाट हामीले चन्द्र प्रष्ट गरिसकेका छौँ। भुक्त भयात भुक्त भवोग निकालेर चन्द्र स्पष्ट एउटै दिन गर्नेछौँ। अगाडि हामीले 2 दिन लगाएका थियौँ। नाम राशि कसरी जुराइन्छ र चन्द्र प्रष्ट कसरी गरिन्छ अर्को हप्ता हामी अवश्य बुझ्नेछौँ, यही समयको लागि गर्नेछौँ। हस् त आजको लागि यति नै। पुनः अर्को भिडियोमा मिल्ने नै छौँ। तबसम्मको लागि नमस्कार।